सन्त कबीर, उनको तीक्ष्ण वाणी, पानी में मीन प्यासी, मोहे सुन सुन वा आवे हाँसी। कसैलाई हाँसो आएन, बुझे पो। मीन भनेको माछा, पानी में मीन प्यासी, मोहे सुन सुन आवे हाँसी, आत्म ज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। फेरि पनि पानी में मीन प्यासी, मीन भनेको माछा, मोहे सुन सुन आवे हाँसी। आज उठ्छ, हँसाउँछ यार, हँसाउँछ भने पानीमा बसेर माछा तिर्खायो भने योभन्दा हाँसो उठ्दो कुनै कुरा होला? बल्ल बुझ्छन्। यो भाषा यता र उता पढ्यो भने ठुल्ठुलै दुर्घटना हुँदो रहेछ क्या। अधिकांश एरोप्लेन एक्सिडेन्टको एउटा कारण नासाको रिपोर्ट अनुसार भाषा नबुझ्नाले हुन्छ। अस्ति नेपालमा भएको दुर्घटनामा पनि भाषाको समस्या देखियो। भन्नेले एउटा भनिरहेको हुन्छ, बुझ्नेले अर्कै बुझिदिन्छ, परिणाम के हुन्छ? दुर्घटना हुन्छ। भन्नेले एउटा भनेको हुन्छ, बुझ्नेले अर्कै बुझ्छ, ऊ आफ्नै हिसाबले बुझिरहेको हुन्छ। अनि बुझाइमा तलमाथि पर्यो भने प्रवचनमा जिन्दगीभर प्रवचन सुनेर पनि मूर्खको मूर्खै रहन्छ। एरोप्लेनमा परे मूर्ख पनि हुन पाइँदैन, सिधा स्वर्ग पुग्छ। त्यसकारण एउटा जेन भनाइ छ जो संसारलाई हल्लाउने खालको भनाइ हो। फेरि भनाइ के त भने, if you meet Buddha on the road, kill him. What's that? यदि बुद्धलाई बाटोमा भेट्यो भने सिधाइदेऊ। किनकि बुद्धलाई बुझेन भने आफै सिद्धिन्छ। त्यसकारण या त बुद्ध पुरुषलाई सुन्दै नसुन्नु, सुनेपछि बुझेरै फर्कनु। किनकि बुझेन भने तिमी जति समस्यामा थियौ त्योभन्दा बढी समस्यामा रहनेछौ। यदि कुरो बुझेन भने पहिल्यै जीवनमा समस्या हुन्छ, अनि त्योभन्दा ठुलो समस्यामा फस्छ। पहिल्यै मासु माछा टन्न खाएको हुन्छ, गुरुको कुरा सुने त्यसपछि माछा पनि खान सकेन, ज्ञान पनि आएको होइन। पहिल्यै पीडालाई रक्सी पिएर बिर्सिरहेका हुन्छन् मान्छेले, गुरुको कुरा सुनियो, अब रक्सी पनि पिउन सक्दैन, ज्ञान पनि आएको होइन। अरे यार, त्यो गुरुहरूलाई सुन्न अगाडि जीवन बरु ठिक ठिकै थियो, ठिक नभए पनि ठिक ठिकै थियो, तर सुनिसकेपछि घरका न घाटका, बरु घाटै सही राम्रो नि, घाटैमा पसल थापेर बसे त राम्रै हुन्छ, के फरक पर्छ, मर्ने मरिरहन्छन्, जिउँदोहरूले व्यापार त गरिदिँदो हो। तर घरका न घाटका भएपछि पसल पनि थाप्न सक्दैन, यानि जिन्दगी गुजारा गर्न गाह्रो हुन्छ झन्। त्यसकारण if you meet Buddha on the road, kill him भनेको मतलब भौतिक रूपमा मारिदेऊ भनेको होइन, फेरि लामखुट्टेलाई जस्तै साइकोलोजिकल्ली नसुन्नु भनेको, सत्सङ्ग नगर्नु।
गर्यो कि बुझ्नु पर्यो, बुझ्यो कि बदलिनु पर्यो भाइ। मेरो तपाईहरुलाई हार्दिक सुझाव छ, सत्सङ्ग नगर्नु। मेरो तपाईहरुलाई हार्दिक सुझाव छ, सत्सङ्ग नगर्नु। मेरो तपाईहरुलाई हार्दिक सुझाव छ, सत्सङ्ग नगर्नु। यदि गरियो भने बुझ्नुपर्छ, बुझेँ भन्न पाइँदैन, बदलिनुपर्छ। यानि अहिले एकजना म्यामले भन्नुभयो व्यवहारमा कसरी आउने, व्यवहारमा आएन भने बुझेन, बुझेन भने नसुने राम्रो। किनकि सुन्यो भने तपाईँले खाइरहेको माछा मासु सबै खोसेर लान्छ यसले। तपाईँले हिजो गरिरहेका मोज मस्तीका कुरा सबै खोसेर लान्छ यसले, तर शान्ति दिँदैन। Can you imagine it? उडायो सपना सबै हुरीले, ल सक्यो। के को हुरीले? प्रवचनको हुरीले। हँसाउँछ भने। त्यसकारण नसुन्नु, सुन्यो भने बुझ्नु। अनि मैले बुझेँ भनेर पुग्दैन, बुझेपछि म त्यही रहनुहुन्न जो हिजो थियो। फिजिकल्ली होइन, साइकोलोजिकल्ली। फिजिकल्ली त तपाईँ त्यही हो, त्यसमा त के परिवर्तन चाहियो र? तर psychologically I should not be same again once you understand myself. बुझ्नुको अर्थ त्यही नरहनु हो। त्यही रह्यो भने, मेरो मेन्टालिटी अझै त्यही रह्यो भने यसको अर्थ के हुन्छ? मैले बुझेकै छैन। अब बुझेकै छैन भने सुन्नु किन पर्यो भाइ? देखाउनलाई, धार्मिक भनेर देखाउनलाई, आध्यात्मवादी भनेर देखाउनलाई। वाइ? योभन्दा त अज्ञानीहरू ठिक हुन्छन्। त्यसकारण उपनिषदको एउटा वचन छ, अज्ञानीहरू नर्क जान्छन्, त्यसमा त शङ्कै छैन। तर यो तथाकथित ज्ञानीहरू महानर्कमा जान्छन्। तथाकथित ज्ञानी मतलब उसलाई थाहा भइसक्यो, शब्दमा थाहा भइसक्यो, ज्ञान, मुक्ति, धर्म, प्रेम, करुणा। अब सत्सङ्ग गरेपछि त यस्तै त कुरा सुनिन्छ, थाहा भइसक्यो। तर यो थाहा जीवनमा उत्रिएकै होइन भने त्यो थाहा व्यथा बन्छ, त्यो थाहा व्यथा बन्छ। अब रक्सी खान सक्दैन तपाईँले, तर शान्ति पनि आउँदैन। अब मासु खान गाह्रो हुन्छ, तर शान्ति पनि आउँदैन। अब अरूसँग झगडा गर्न डर लाग्छ, पहिला त मजाले गरिरहेको थियो, अब झगडा गर्नु हुँदैन भन्ने उपदेश सुनिसक्यो त्यहाँ, तर त्यो व्यवहारमा आउँदैन। Can you imagine it? लोभ गर्नु हुँदैन, उपदेशमा आइसक्यो, तर त्यो व्यवहारमा आउँदैन। Can you imagine it? अरे यार, पहिलो भन्दा फस्यो होइन, थाहा नभएको बेलामा चल्ता है, चल्तीका नाम गाडी, बढ्तीका नाम डाडी भनेर बसेको थियो। थाहा नहुँदासम्म यार, अब थाहा भइसकेपछि न म त्यो गर्न सक्छु, न म यो गर्न सक्छु, भगवान् अब म के गर्न सक्छु? ओके, यो झमेलाबाट बाहिर आउँ। फेरि पनि म सन्त कबीरको त्यो वचनलाई उच्चारण गर्न गइरहेको छु। पानीमै मिन प्यासी, मोहे सुन सुन आवे हाँसी, आत्म ज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। मूल कुरो तपाईको कर्म होइन, याद राख्नुहोस्। तपाईँ काशी जानुहुन्छ कि कावामा जानुहुन्छ या क्यासिनो जानुहुन्छ? एकजना मान्छे काशी जान्छ, अर्को क्यासिनो जान्छ, दुई थरीको मान्छे। क्यासिनो किन जान्छ ऊ? रिल्याक्स गर्नको लागि। पैसा आउँछ कि भनेर, आयो भने के हुन्छ? आनन्द आउँछ कि भनेर, होइन त? कि भनेर।
आउने होइन, त्यो त थाहा नै छ। त्यस्तो पैसा कति आइसक्यो कति आइसक्यो। क्यासिनो जानु भनेको पनि के? रिल्याक्सेसन खोज्नु, आनन्द खोज्नु। पैसा कमाउनु भनेको पनि आनन्द खोज्नु, रिल्याक्सेसन खोज्नु। अनि काशीमा गएर पनि त त्यही खोजेको हो नि, होइन र? धर्म, कर्म, पुण्य के त्यो गरेपछि के हुन्छ? आनन्द आउँछ। ल क्यासिनोमा पनि आउँछ, काशीमा पनि आउँछ। के फरक भयो? किन फरक भयो नि त भन्नाले काशी गएको आनन्द पनि काशी जाउन्जेल मात्रै हुन्छ, फर्केपछि चट। क्यासिनोको आनन्द पनि खेलुन्जेल हुन्छ, आएपछि चट। के फरक भयो भन्नु मलाई? अरे यार, प्रवचन सुन्यो भने क्यासिनो जानु हुँदैन, काशी जानुपर्छ भन्ने आउँदो हो। त्यसपछि बिचरा क्यासिनो गइरहेको मान्छेलाई पनि गाह्रो, त्यहाँ पनि जान सक्दैन, राइट? ऊ काशीतिर लम्कन्छ, अनि काशीबाट घर आइसकेपछि फेरि पीडा, फेरि दर्द, फेरि समस्या, जस्ताको तस्तो। क्यासिनोबाट फर्कँदा र काशीबाट फर्कँदा फर्किसकेपछि त्यो उहिर हुन्छ, राइट र रङ? के फरक भयो त क्यास? अनि किन उपदेश पस्केको काशी जाऊ भनेर? बेचरा क्यासिनो गइरहेको मान्छेलाई। त्यस कारण अघि कर्मको कुरा पनि आयो। यो कर्म पनि तपाईँ के कर्म गर्नुहुन्छ जीवनमा, त्यो कर्मले तपाईँलाई परिवर्तन गर्ने होइन। याद राख्नु, साइकोलोजिकल कुरा गरेको मैले, फिजिकल्ली कर्मले परिवर्तन गर्छ त्यसमा शङ्का छैन। जस्तै दिनदिनै व्यायाम गऱ्यो भने मसल्स बढ्दै जान्छ, स्वस्थ हुँदै जान्छ, यो फिजिकल कुरा भयो। But I am talking about psychologically. Psychologically परिवर्तन नभएसम्म व्यवहारमा आउँदै आउँदैन, आउँछ? मनमा यहाँ परिवर्तन नभएसम्म, मैले त्यो घरमा मलाई जहिले पनि गाली गर्ने त्यो डाकालाई कसरी माया गर्ने? रिस त उठ्छ नि, किनकि यहाँ मेरो त परिवर्तन भएको होइन। मलाई जहिले पनि चाहिँ होच्याउने त्यो मान्छेलाई मैले कसरी करुणा गर्ने? त्यसकारण मूल कुरो भनेको माया गर सबैलाई भनेर पुग्दैन कि यो धार्मिक कुरा त हो, सबैलाई समान व्यवहार गर। गर्ने कसरी? गर्ने त यो हो। यो आफै कन्फ्युजनमा छ, पीडामा छ, दर्दमा छ, समस्यामा छ, उसले माया कसरी गर्छ? उसले समान व्यवहार कसरी गर्छ? झुटो बोल्नु हुँदैन सिकाउँछ, तर यहाँ पीडा भएको बेलामा, यो कमजोर भइरहेको बेलामा मान्छेले सत्य बोल्छ। याद राख्नु, संसारमा सबभन्दा बढी झुटो कसले बोल्छ? जो सबभन्दा बढी कमजोर छ। राइट र रङ? हामी सबैले झुट बोल्छौँ। त्यो झुट किन बोलेको हामीले त भन्नाले हामी कमजोर भएपछि बोल्छौँ। बलवान मान्छेले झुट बोल्नै पर्दैन। जस्तै घरमा झुट किन बोल्छौँ भन्नाले यो थाहा पायो भने मेरो बेइज्जत हुन्छ, कमजोर भएको होइन। ए बलवान भइदिएको भए बेइज्जत भए होस् न, के ठुलो कुरा हो भन्थ्यो नि। अघि हामी झुट किन बोल्छौँ भन्नाले हाम्रो कमजोरी छुपाउनको लागि डर छ हामीलाई, किनकि यो झुट बोलेन भने थाहा हुन्छ सत्य, सत्य थाहा भयो भने त बर्बाद, राइट? त्यसकारण जो मान्छे जति शक्तिशाली हुन्छ त्यति नै कम झुट बोल्छ, जो मान्छे जति बढी कमजोर हुन्छ उसले त्यति बढी चाहिँ झुट बोल्छ। र घरको एकचोटि चेक गर्नुहोस् त, तपाईँ घरमा साना साना बच्चाले बडा मजाले झुट बोल्छ, राइट? दिनको 50 पल्ट झुट बोल्छ। किन बोल्छ? ऊ कमजोर छ। त्यो बच्चालाई आमा बाबाले झुट बोल्दैन, फेरि कम बोल्छ, राइट र रङ? बच्चाले आमा बाबालाई बढी झुट बोल्छन्, तर आमा बाबाले त्यो बच्चाको मामलामा कम झुट बोल्छ, किनकि आमा बाबा बलियो छ। त्यो आमा बाबाले फेरि जोही र पुईको बिचमा पर्यो भने मजाले झुट बोल्छन् फेरि, आहा हा हा हा, किनकि जोहीको अगाडि पुई कमजोर, पुईको अगाडि जोही कमजोर। यानि हाकिमको अगाडि कर्मचारीले मजाले झुट बोलिदिन्छ, तर हाकिमले झुट सितिमिति बोल्दैन, राइट र रङ? बोल्छ झुट हाकिमले सितिमिति बोल्दैन। अब कुनै कुनै केसमा बोल्दो होला, त्यो बेग्लै कुरा, तर कर्मचारीको अगाडि उसले झुटो बोल्दैन, तर श्रीमतीको अगाडि बोल्दो होला, त्यो पक्का हो फेरि, किनकि श्रीमतीको अगाडि ऊ कमजोर ठान्छ बिचराले। श्रीमानको अगाडि झुटो बोल्दो होला, त्यो पक्का, किनकि श्रीमानको अगाडि ऊ कमजोर ठान्दो। त्यसकारण मान्छे जति बढी कमजोर ठान्छ आफूलाई, त्यति बढी झुटको सहारा लिन्छ, राइट र रङ? तर जो मान्छे बलवान छ, शक्तिशाली छ, उसलाई झुट बोल्न आवश्यकतै हुँदैन, उसलाई उपदेश आवश्यकता पनि छैन। झुटो बोल्न हुँदैन। बौद्ध धर्ममा छ मुसावादा वेरमणि शिखापदम समाधियामि। त्यो भनेको के त भन्नाले म अब झुटो नबोल्ने व्रत लिन्छु भनेर भिक्षुले उपासकहरूलाई सिकाउँछ। अरे यार, बलियो भइदिएको भए त्यो व्रतै चाहिँदैन भने मैले। कसम त कहिले खाइन्छ त भन्नाले जब यहाँ दिल कमजोर हुन्छ त्यो बेला मात्रै कसम खान्छ। राइट र रङ? दिल बलियो भने कसम चाहिन्छ? ऊ आफै काम गर्छ नि, किन कसम चाहियो? त्यसकारण जो मान्छेले कसम खान्छ यो मान्छे बडा खत्तम छ भनेर बुझ्नुहोस्। भित्र साह्रै कमजोर, उसलाई आफैमाथि विश्वास छैन, मा कसम भन्छ। किनकि त्यति भनेन भने उसलाई विश्वासै छैन आफूमाथि, उसले के गर्छ भन्ने कुरा। त्यसकारण झुटको सहारा सबभन्दा बढी लिने मान्छे को त? जो मान्छे कमजोर हुन्छ। अब यो झुट नबोल्नु भन्नु राम्रो कुरा हो, झुट बोल्नु हुँदैन त्यो ठिक हो, तर झुट नबोल्ने भन्ने शिक्षाले मान्छेले सत्य बोल्न सक्दैन। इनकेस सत्य बोलियो भने पनि त्यो नाटक हुन्छ उसको लागि, सहज हुँदैन, असहज। त्यसकारण एउटा कुरा हामीले के बुझ्नु पर्यो भने उपदेशको खाँचो हुँदैन, शक्तिको खाँचो हुन्छ, मनोबलको खाँचो हुन्छ। मनोबल बढ्यो भने उपदेश चाहिँदैन, चाहिन्छ? त्यसकारण मूल कुरो ज्ञानको पनि होइन, मूल कुरा आफूलाई बलियो पार्नु हो। त्यही भनेको सन्त कबीरले पानीमै मिन प्यासी। हेर्नुहोस् त, पानीभित्र माछा चाहिँ तडपिरहेको छ, किन? तिर्खाले। यो कुरा सुन्यो भने त हाँसो उठ्छ नि। मोहि सुनु सुन आवे हाँसी, आत्मज्ञान बिना नर भटके क्या मथुरा क्या काशी। मूल कुरो भनेको आत्मज्ञान। सो किन हामी कमजोर भयौँ त? Why we are weak psychologically? Everyone is weak. Psychologically हामी किन विक भयौँ? This is the question. त्यो साइकोलोजिकल्ली हामी किन विक भयौँ भन्ने कुरा बुझ्नलाई साइकोलोजी बुझ्नु पर्यो, मान्छेले मन बुझ्नु पर्यो। मन सबैसँग छ। अब मन बुझ्नलाई पहिलो प्रश्न यो हो कि के हो यो मन भनेको? सबैसँग मन छ। What is mind? What is mind? के हो माइन्ड भनेको? एक दुईजनाले भन्नुहोस् त। माइन्डभित्र धेरै कुरा हुन्छ।
मन भनेको जुन घुमिरहन्छ नि, हाम्रो चञ्चल हुन्छ नि, त्यही मन।
ए, अब त्यो चञ्चल के हुन्छ त भन्नाले त्यहाँ विचार चञ्चल हुने हो नि। मूलतः मनमा फिलिङ्स पनि हुन्छ, मनमा विचार पनि हुन्छ, राइट? माइन्ड भनेपछि it is feeling, it is thought, both. त्यसकारण मनमा फिलिङ पनि हुन्छ, विचार पनि हुन्छ। त्यसकारण मेरो मन भनेको के त भन्नाले what is my mind is मेरो विचार। यहाँ सबै विचार हटेको भए मन बाँकी रहन्छ, त्यहाँ बाँकी रहन्छ? एन्ड क्वेसन, जब हाम्रो कुनै पनि विचार हुँदैन त्यो बेला हामी मनबाट मुक्त हुन्छौँ, राइट? अनि यो विचार भनेको के हो त? मन भनेको विचार, विचार भनेको के हो त? यो विचार भनेको बासी अचार हो। किनकि Whatever doesn't matter.
Negative or positive?
हामी यो माइन्ड टेक्नोलोजी अथवा मोटिभेसनल क्लास होइन। यो मोटिभेसनल कक्षा भइदिएको भए हामीले नेगेटिभ थिङ्किङबाट पोजिटिभमा कसरी आउने भन्ने चर्चा गर्छौँ। तर यो त स्पिरिचुअल कुरा गर्दैका छौँ हामीहरू। हामी त जीवनसँग सम्बन्धित कुरा, हामीलाई जीवनको सफलताको व्याख्या यहाँ गर्न खोजिँदैन, दुःखैबाट मुक्त कसरी हुन्छ भन्ने सेरोफेरोमा छ कुरा। त्यसकारण यहाँ नेगेटिभ विचार र पोजिटिभ विचार दुवैको एउटै परिणाम हुन्छ यो अर्थमा। किनभने उदाहरण सुन्नुहोस्, पानीमा समुद्रमा कोही मान्छेलाई फालिदियो, पौडी खेल्न नजान्ने मान्छेलाई फालिदियो भने ऊ डुबेर मर्छ, सबैलाई थाहा छ। तर पौडी राम्रो खेल्न जान्ने माइकल फेल्प्स, जसले चाहिँ स्वर्ण पदकै धेरैवटा लिए, त्यसलाई लगेर समुद्र बिचमा फालिदियो भने ऊ पौडी खेलेर बाहिर निस्कन्छ कि त्यही डुबेर मर्छ? न न न न, डुबेर मर्छ। किनकि समुद्र भनेको, किन imagine it, you don't know समुद्र। त्यसकारण पौडी खेलेर आउँछ, के आउँछ पोखरी हो र समुद्र? संसारको सबभन्दा बढी राम्रो पौडी खेल्ने गोल्ड मेडलिस्ट पनि मर्छ समुद्रमा। राइट र रङ? फरक यति मात्रै हुन्छ, फरक यति मात्रै हुन्छ, पौडी खेल्न नजान्ने मान्छे छिटै डुबेर मर्छ, जान्ने मान्छे अलि ढिलो मर्छ, त्यति त हो, त्यो त पक्का हो। त्यसका नेगेटिभ थिङ्कर्स त पहिल्यै डुबेको छ यो संसारमा, पोजिटिभ थिङ्कर्स अलि ढिलो डुब्छन्, फरक केही पनि छैन। पोजिटिभ थिङ्किङ गर, पोजिटिभ थिङ्किङ गर भनेर सिकाउने यो विकासानन्द पनि हो एकजना, फेरि यो पनि हो यो। तर यसले त्यो पोजिटिभ थिङ्किङ गर भनेर किन भनेको त भने, पोजिटिभ थिङ्किङ गर्यो भने, नेगेटिभ थिङ्किङ गर्यो भने मान्छे असफल हुन्छ भौतिक रूपमा, पोजिटिभ थिङ्किङमा आयो भने भौतिक रूपमा सफल हुन्छ, त्यति मात्रै हो। यसले भन्न खोजेको त्यही हो, यसले यो विकासानन्दले। तर भौतिक रूपमा सफल हुनु भनेको दुःखबाट मुक्ति होइन क्या। यो विकासानन्द 10 अवतार क्या, कहिले के भन्छ कहिले के भन्छ, मान्छेलाई लाग्छ हो, कहिले के भन्नै पर्छ। फेरि टोयलेटमा जाँदा हामी अर्कै काम गर्छौँ, किचनमा अर्कै गर्छौँ। त्यही मान्छे कोठामा गएर फेरि किचनमा गर्ने काम पनि गर्दैन, टोयलेटमा गर्ने काम पनि गर्दैन, खाटमा पल्टेपछि उसले अर्कै काम गर्छ। फेरि खुब हाँस्नु भयो नि, के के गर्नुहुँदो। हरेकपल्ट हामीले काम फेरिदिन्छौँ, तर यसको मतलब के, कुन काम सबभन्दा राम्रो भन्ने हुन्छ? हुँदैन नि। टोयलेटमा टोयलेटको काम राम्रो हुन्छ, किचनमा किचनको काम राम्रो हुन्छ, अनि बेडमा बेडको काम राम्रो हुन्छ, वाटएभर, राइट? हामी जहाँ छौँ त्यो काम, त्यो धर्म पर्फेक्ट रूपमा निभाउनुपर्छ। ओके, त्यसकारण यहाँ पोजिटिभ थिङ्किङ र नेगेटिभ थिङ्किङको कुरा होइन। यहाँ यो विचारको जन्जालबाट मैले आफूलाई कसरी स्वतन्त्र गर्ने, किनकि विचार भनेको अल विचार, whether it's a positive or negative, eventually it creates the problem. हेर्नुहोस् त, नेपालमा असफल भएका मान्छे त्यतिकै पीडित छन्, सफल भएका मान्छेसँग सबै कुरा छन्, तर मनमा दुःख यति छ, नातिको दुःख, बाउको दुःख, बाजेको दुःख, छोराको दुःख, भइसकेको दुःख पनि काउन्ट गरेर बस्छ, फेरि पछि होला कि भनेर पनि काउन्ट गरेर क्यालकुलेसन गरेर बस्छ। अरे यार, त्यसकारण दुःखबाट, पीडाबाट, दर्दबाट मान्छे तबसम्म मुक्त हुँदैन जबसम्म उसले आफ्नो माइन्डलाई बुझ्दैन। त्यही भनेको हो सन्त कबीरले आत्मज्ञान। आत्म भनेको आत्म, आत्म भनेको म। अब यो मको दुईवटा पाटो छ फेरि, एउटा पाटो चाहिँ मनले बनाएको म, अर्को पाटो वास्तविक म। हेर्नुहोस् है, एउटा मनले बनाएको म, अर्को वास्तविक म। वास्तविक म त के मलाई थाहा नै हुँदैन, मनले बनाएको म पनि मलाई थाहा भएन। मनले बनाएको म, जस्तै म कुनै देशमा जन्मेँ, कुनै भाषा लिएर जन्मेँ, कुनै जातमा विशेषमा जन्मेँ, अनि कुनै विशेष एजुकेसन पाएँ, त्यो सबै बासी कुराहरू, सबै बासी, त्यो सबै कुरा एक किसिमबाट इन्फर्मेसन जो बनेको छ, त्यो इन्फर्मेसन नै मेरो म, अहिलेको म, माइन्ड। त्यो वास्तविक म होइन। त्यसलाई कम्प्युटरको भाषामा अल्गोरिदम भनिन्छ। अल्गोरिदम भनेको क्यालकुलेसन। जस्तै कम्प्युटरमा हामीले कुनै कुरा सोध्यौँ भने उसले जुन जवाफ दिन्छ, उसले त्यही जवाफ दिन्छ जुन जवाफ उसलाई सिकाइएको हुन्छ पहिल्यै, राइट? कि उसले नौलो जवाफ दिन्छ, यसो गरी पख्नु पख्नु सोचेर जवाफ दिन्छु भन्छ कम्प्युटरले? भन्दैन। उसले जे उसलाई सिकाइएको छ त्यही अनुसार उसले क्वाट ख्वाट्ट ख्वाट्ट जवाफ चाहिँ निकाल्ने काम गर्छ, किनकि त्यहाँ अलरेडी डेटा चाहिँ फिड गरेको हुन्छ, राइट? त्यस्तै हामी जम्मैलाई पनि कुनै समाजमा, कुनै वर्गमा कतै चाहिँ जन्म्यौँ, त्यसले धेरै डेटाहरू फिड गरेको छ। अब हामीले कोही मान्छेसँग भेट्दा, हामीले प्रतिक्रिया कसैसँग गर्दाखेरि दुःख सुख हाम्रो भनेको त्यही क्यालकुलेसनबाट आउने दुःख हो। जसरी उदाहरण सुन्नुहोस् है, यदि चाहिँ अरबमा कतै गाई काटिएको देख्यो भने मान्छे खुसी हुन्छ, तर त्यही गाई हिन्दुस्तानमा या नेपालको पनि हिन्दूहरूको माझमा काटिएको देख्यो भने पीडा हुन्छ, यहाँ पोल्न थाल्छ। हेर्नुहोस् यहाँ गाई त गाई नै हो, राइट? अरबियन मुलुकको सेरोफेरोमा या मुसलमानहरूको या गाई खानेहरूको बिचमा गाई काटियो भने उनीहरू खुसी, आज त भोज, right? They are happy seeing है बिइङ किल्ड गाई, है। गाई मारिएको देखेर गाई खानेहरू खुसी हुन्छ, तर गाईलाई भगवान मान्नेहरू गाई काटेको देखेपछि यहाँ मुटु पोल्न थाल्छ, रिस उठ्न थाल्छ, विद्रोह उठ्न थाल्छ। हो कि होइन? अब गाई काट्नु ठिक कि गलत भन्ने कसरी छुट्याउनु तपाईँले? किनकि दुनियाँमा चाहिँ काट्नेहरू पनि करोडौँ अरबौँ छन्, नकाट्ने पनि छन्। अब एउटालाई त्यही गाई काटेको देखेर दुःख हुन्छ, अर्कोलाई सुख हुन्छ। फेरि गाई काटेर सुख हुन्छ कि दुःख हुन्छ? मुसलमान भएको भए that's it. अब भन्नु गाई काटेर दुःख हुन्छ कि सुख हुन्छ? तपाईँलाई के के इन्फर्मेसन यहाँ दिमागमा दिएको छ यसले रियाक्ट गर्छ क्या। त्यसकारण तपाईँ भनेको बासी इन्फर्मेसन हो। You are just a bundle of informations. हजारौँ हजार वर्षका पुराना थोत्रा चुत्रा कुराहरू जो दिमागभित्र छिराएको छ, त्यही दिमागले रियाक्ट गरेर बसेको छ। Every action has an opposite reaction भने नि, हरेक विचारको क्रिया प्रतिक्रिया हुन्छ कि हुँदैन? हुन्छ, किनकि विचार पहिल्यै दिइसकेको छ। त्यसकारण तपाईँ हामी विचारको गुलाम हौँ, स्वतन्त्र मान्छे होइनौँ। त्यसकारण हामी दुखी छौँ, त्यसकारण हामी स्वतन्त्र छैनौँ। हामी जम्मै विचारको गुलाम हौँ। विचार पनि फेरि हिन्दूलाई अर्कै, बौद्धलाई अर्कै, क्रिस्चियनलाई अर्कै, नेवारलाई अर्कै, गुरुङलाई अर्कै, सबैको थरथरीको विचार छ। त्यो विचारको कारणले गर्दा हरेक कुराको क्यालकुलेसन उसले विचारबाट गर्छ। र जबसम्म यो विचार छोडेर विशुद्ध विचारबाट परको म, जसलाई आत्मा भनिन्छ या आत्मा भनिन्छ, त्यहाँसम्म नपुगेसम्म ज्ञान व्यवहारमा आउँदैन। Thank you, thank you, thank you.